नेपाली काँग्रेसका सभापति गगन थापाले सरकारले न्यायपालिका तथा व्यवस्थापिकालाई आफ्नो नियन्त्रणमा राख्न खोजेको आरोप लगाउनु भएको छ। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले सरकारले न्यायपालिकालाई आफ्नो प्रभावमा राखेर चलाउने प्रयास गरिरहेको आरोप लगाउनु भएको हो। उहाँले विगतमा पनि शक्तिशाली सरकारहरूले संवैधानिक निकायमाथि हस्तक्षेप गर्न खोजेको उदाहरण रहेको उल्लेख गर्दै अहिले पनि त्यस्तै प्रवृत्ति दोहोरिने बताउनुभयो। थापाले 2064 सालमा माओवादीको बहुमत रहेको समय र तत्कालीन नेपाली कम्युनिस्ट पार्टीको शक्तिशाली सरकारका बेला पनि संवैधानिक निकायहरूमाथि प्रभाव जमाउने प्रयास भएको बताउनुभयो। तर नेपालको न्यायपालिका, सञ्चार माध्यम र अन्य लोकतान्त्रिक संस्थाहरूले त्यस्ता प्रयासलाई पटक पटक असफल बनाएको उहाँको भनाइ छ।
यस्ता प्रयासहरू बेला बेलामा नहुने गरेका होइनन्, भएका छन्। तर नेपालको न्यायपालिका, नेपालको सञ्चार माध्यम, नेपालकै सबै हाम्रा संस्थाहरू यति बलियो भइसके कि सरकारले गर्ने यस्ता प्रयासहरूलाई उसले जहिले पनि निस्तेज बनाएको छ। कार्यपालिकाले जब जब आफ्नो सीमालाई उल्लङ्घन गरेको छ, न्यायपालिका आफैले त्यसलाई रोकेको छ, कहिले व्यवस्थापिकाले रोकेको छ, कहिले सार्वजनिक सञ्चार माध्यमले यसलाई रोकेको छ। मलाई के विश्वास छ भने कार्यपालिकाले अहिले यो पटक जबरजस्त यो प्रयास गरेकै छ, यसमा लुक्ने कुरा केही पनि छैन। उसले पार्लियामेन्टलाई आफ्नो छायामा ल्याएको छ, न्यायपालिकालाई आफ्नो बसमा राखेर काम गराउने प्रयास गरिरहेको छ। तर यी सबै उसका प्रयासहरूलाई निस्तेज पार्ने ताकत नेपालका संस्थाहरूले राख्छन्, हामी राख्छौँ भन्ने कुरा मलाई विश्वास छ।
उहाँले सरकारले व्यवस्थापिकालाई आफ्नो छायामा ल्याएको आरोप समेत लगाउनुभयो।